यो उकालो बाटो ओह्राली बाटो जानुभयो।
सिमल तरुलको हो नि त छ्याङ पनि अस्ति भाउजूले दिई पठाउनु भएको।
माथि अब सबै चिज किनेर खानु पर्दा एकदमै गाह्रो, जिन्दगी सुखभन्दा पनि दुःखै नै ठिक लाग्छ। दुःख भन्ने चिज सधैँ मान्छे
आए हामीलाई त पुगिहाल्छ।
हेलो नमस्ते सेवा सबैजनालाई, welcome back to my channel, this is me Jinu Rai. आज पनि आइसके तपाईँहरूको सामु फेरि अर्को नयाँ भिडियोको साथमा। I hope सबैजना सन्चै त हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने पुरा आशा र विश्वास लिएको छु। साथमा म पनि एकदमै सन्चै छु साथीहरू। अनि आज पनि यसरी नै भिडियोलाई स्टार्ट गरौँ। सो आजको मेरो न्यू डे न्यू भिडियोलाई सम्पूर्ण साथीहरूलाई स्वागत छ। यसरी आजको भिडियो अगाडि बढाउँ है त साथीहरू। अनि आज पनि अलिकति बिहानै त भिडियो स्टार्ट गरेँ, लगभग बिहानको 9 बज्न लागेको छ। अनि बिहानै चाहिँ आज त्यस्तै भयो क्या, झ्याउकिरी भयो होइन। अनि बिहानै हामी सब भेला भएर खाजासाजा बनाएर खायौँ, चटपटे सटपटेहरू बनाएर एकदमै स्पेसल तरिकाले खाना त खाएको थियौँ, तर बट मैले भिडियोमा देखाउन पाइनँ। मैले आज त भिडियो बनाउनु पर्ने थियो, सो मैले चाहिँ बिर्सेको थिएँ। अनि आज चाहिँ एकदमै बोर लागिरहेको छ क्या, त्यही भएर मैले भिडियोलाई स्टार्ट गरिहालेको, किनभने यस्तो समयमा भिडियोलाई स्टार्ट गऱ्यो भने चाहिँ एकदमै राम्रो हुन्छ, भिडियो एकदमै मन लगाएर गरिन्छ होइन, भिडियोतिर ध्यान दिएर अनि भिडियो बनाएपछि खुसी लाग्छ, त्यही भएर भिडियो स्टार्ट गरेँ। अनि साथीहरू यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, भारी कुम्लो कसेको, कुम्लो कसेको किन आखिर के को लागि भनेर म छर्लङ्गै तपाईँलाई देखाउँछु। आजदेखि म एक्लै भएँ क्या घरमा, अनि त्यही भएर अनि मलाई विरक्त लागिरहेछ। अनि अब सधैँ साथी साथी बस्न बानी, अनि आजदेखि एक्लै हुने भएँ। अनि त्यही भएर कता कता मेरो मन भइरहेको छ क्या, अनि त्यही भएर भिडियो स्टार्ट गरेको। अनि आज चाहिँ यो कुम्लो कसेर चाहिँ को चाहिँ कता जाँदै हुनुहुन्छ भनेर आखिर एक्लै एक्लै हुने त्यस्तो को चाहिँ कता जाँदै हुनुहुन्छ भनेर तपाईँहरूले सोच्दै हुनुहुन्छ। त्यसो भने अन्तिमसम्म भिडियो हेर्नु होला। यो कुम्लो मात्रै नभएर यता साइडमा पनि धेरै छ क्या सामानहरू। अनि तिनीहरूले चाहिँ अब भोलि पर्सि गाडीमा लगाएर पठाउनु पर्ने हुन्छ। अनि आज चाहिँ यति चाहिँ यो महानुभावले बोकेर लानुहुन्छ अरे क्या, अनि त्यही भएर चाहिँ म चाहिँ यहाँ कुन बेला उहाँहरूको फ्लाइट हुन्छ भनेर पर्खेर बसिरहेको छु। सो अन्तिमसम्म एउटा भिडियोलाई साथ दिनु होला। जानुभयो उहाँहरू, लाग्नुभयो लाग्नुभयो, उकालो बाटो ओह्राली बाटो जानुभयो, उहाँहरू जानुभयो। ल जानुभयो होइन, जानुभयो उहाँहरू पनि। अनि म चाहिँ फेरि डोको बोकेर लागेँ कता त। यो डोकोहरू चाहिँ मेरो होइन नि त, यहाँ तल गाउँको हो। अनि त्यही भएर म डोको पुऱ्याउन जाँदैछु। हुन त मसँग पनि डोकोहरू छ, तर एकदमै धेरै ठुल्ठुलो छ क्या, अनि बोक्नको लागि अलिकति सानो मान्छेले ठुलो डोको बोक्न अलिकति असजिलो हुँदो रहेछ। अनि त्यही भएर मैले आफ्नै सुहाउँदै यता गाउँमा मागेर चाहिँ दाउरा काट्न गएको थिएँ हिजो अस्ति, अनि आज चाहिँ पुऱ्याउन जाँदैछु।
कुरा भनेको त यो साथीहरू एक्लै त भइ नै हाल्यो। अनि एक्लै भएपछि खासै आज खाना खान पनि मन भएन। अनि बिहानै हामी चटपटहरू बनाएर खाएको थियौँ नि त, अब जाँदै हुनुहुन्थ्यो नानाहरू, अनि त्यही भएर अब बुनुहरूलाई पनि बोलाएर सबै भेला भएर खायौँ। अनि एकदमै पेट पनि फुल भएको थियो, अनि त्यही भएर खाना पनि खान मन लागेन, अनि मैले खाना पनि खाइनँ। अनि के गर्दैछु अहिले चाहिँ यस्तो होइन, यसरी बोटुकामा राखेर चाहिँ छ्याङ खाँदै म चाहिँ बसिरहेको छु क्या एक्लै। अनि एक्लै म एक्लै गुनगुनाइरहेको छु, एक्लै बोल्दै होइन खाँदै एकदमै। फेरि यो चाहिँ सिमल तरुलको हो नि त छ्याङ पनि अस्ति भाउजूले दिई पठाउनु भएको माइतबाट, अनि खानु परेन त। यस्तो गुलियो यस्तो मिठो छ, अनि त्यही भएर त म यसको नसामा डुबिरहेको छु। अनि अब यति खाएर चाहिँ अब त्यही हो, अलिकति बारी खन्नु पर्नेछ। अनि बारी चाहिँ सधैँ मेरो त बारी खनाइ होइन, त्यस्तै होइन, सब्जीहरू रोप्दै त्यसरी दिनचर्याहरू बिताइरहेको छु। अनि आज पनि अब सायद त्यही हुन्छ होला। सो let's see.
ल फेरि पनि म चाहिँ आइसक्यो बारीमा। बारीमा चाहिँ के गर्न आइसकेको साथीहरू? सो आज चाहिँ एक्लै भएर एकदमै केही गर्न पनि जोस जागर आएन मलाई। अनि त्यही भएर आज म यत्तिकै बसेँ क्या, घरैमा बसेँ, घरैमा बसेरै समय बिताएँ। अनि मेरो साथमा कोही नभएको कारणले एकदमै मलाई खल्लो लाग्यो। सधैँ पनि मलाई यस्तै नै हुन्छ, सुरु दिनमा म एक्लै भयो भने एकदमै नरमाइलो नरमाइलो फिल आउँछ क्या। अनि त्यही भएर टोलाउँछु टोलाउँछु अनि हरेक कुरा मनमा आउँछ अनि एकदमै नरमाइलो लाग्छ। अनि त्यही भएर म तल गाउँमा गएर आज बहिनी आउनुभएको रहेछ, अनि बहिनीसँग गफ गर्दै बसेँ अहिलेसम्म। सो त्यो चाहिँ मैले भिडियो गरिनँ किनभने मेरो फोनमा चार्ज थिएन, फोनलाई मैले चार्जमा छोडेको थिएँ। अनि त्यसपछि अहिले चाहिँ म आएँ बारीमा। बारीमा यो प्लास्टिक बोकेर आएको छु। बारीमा चाहिँ म लास्टै पेट दुख्यो, चटपटे खाएको, खोर्सानीले आजकल मलाई लास्टै बिसाउनु थालेछ छ्या। अनि यो बैगुन टिप्न आएको क्या, किनभने यो बैगुन चाहिँ अलिकति हाम्रो बोजूलाई दिनको लागि। मैले अरू ठाउँ त सबैलाई प्राय बारिसकेँ, बोजूलाई दिएको छैन। त्यही भएर अब होइन आफूसँग भएको चिज त बारेर खानुपर्छ नि त साथीहरू होइन। गाउँघरमा उहाँहरूले पनि अब आफ्नोमा नभएको केही सब्जीहरू दिनुहुन्छ, साटासाट गरेर हामी चाहिँ खान्छौँ। त्यही नै हो। अनि यहाँनिर हेर्नु न, काँक्रा चाहिँ पुरै फल्न थालिसकेको छ है। काँक्राको झ्याल पस्ने ठाउँ चाहिँ यसरी यहाँनिर फुल्दैछ, सानो सानोमै यो फल्ने खालको। आई पेट लास्टै पोलो। पहिला पहिला त कति धेरै खोर्सानी खाँदा पनि पचाउँथेँ म, अहिले चाहिँ धेरै खोर्सानी खान हटेको छ क्या। अनि थोरै खोर्सानी खाँदा कस्तो असर गर्छ भने आया। अब म चाहिँ टिप्न लागेँ है। आया कारा छ क्या यसको चाहिँ। अनि म चाहिँ टिप्न लागेँ। अनि यो कस्तो खालको बैगुन छ भने नि यसको चाहिँ कारा पनि छ क्या साथीहरू, यस्तो कारा अनि घोच्छ। मलाई देखाउनु न यता, किनभने यो चाहिँ ठुल्ठुलो खालको बैगुन हो, तर ठुल्ठुलो भएपछि नमिठो हुन्छ साथीहरू।
टोक्दी मामु टोक्दी।
त्यही भएर सानो सानो हुँदै खानुपर्छ। आजको क्यामराम्यान चाहिँ मेरो सानो भइराखेको छ। अनि कसरी अब सानो मान्छेले हल्लाइ पनि रहेको हो, सानो मान्छेले अब देखाइरहेको बिचरालाई थाहा होला भनेर क्यामेरालाई मैले लिएँ। अनि यस्तो छ क्या बैगुनमा चाहिँ यी कारा, कस्तो खालको बैगुनमा पनि कारा हुने।
मामु यता मकै देखाइदिनु म।
अनि मकैहरू चाहिँ एकदमै फल्न लागिरहेछ है, मजाले सर्लक्क पारेर। यहाँनिर चाहिँ घाँसको बिरुवाहरू उम्रिराखेको छ, यो चाहिँ नानाले छर्नु भएको। अनि यहाँ रहेको छ इस्कुसको मुन्टा,
हाम्रो नि।
हाम्रो यो रुखमा चढेर फल दिन्छ, यसपालि पनि धेरै फल दिएको थियो। अनि मेरो सानो खोइ यता देखाइदिनु, बैगुन बोकेर जाँदैछ पुऱ्याउनको लागि बज्यूकोमा। आइ छिटो आउनु है छोरो। अनि यहाँनिर चाहिँ
भनिरहेको भने मामुले कराउनुहुन्छ नि त।
यहाँ चाहिँ रहेको छ करेला, एकदमै झोरले साइड साइडमा चाहिँ झोर पलाइरहेको छ, बिचमा त मैले गोडेको छु करेलाको लागि। कसम पेट त लास्टै दुख्यो। खोर्सानी पनि फल्न थालिसकेको छ एकदमसँगले। अब चाहिँ यसपालि चाहिँ हामीले खोर्सानी किनेर खानु परेन, त्यसमै खुसी होइन। गऱ्यो भने अब आफ्नैले पनि पुग्ने रहेछ भन्ने कुरा चाहिँ छर्लङ्गै भयो। यसपालि चाहिँ खोर्सानी उसिनेर राखेकोले एक वर्षै पुग्यो भनौँ न। अनि अब फेरि नयाँ फल दिन थालिसक्यो, त्यही भएर हामीले चाहिँ किन्न परेन साथीहरू। एक वर्षले मजाले उसिनेर राखेकोले पुग्यो, बट अब त फल्न थालिसक्यो नयाँ खोर्सानी। अनि त खोर्सानी किनेर खाने पैसा जोगेन त। सो त्यही नै भन्न चाहन्छु होइन, आफूले गरेपछि अलिअलि भए पनि पैसा जोगिने रहेछ भन्ने कुरा चाहिँ छर्लङ्गै भयो। अब कतिपय अब सब्जीहरू पनि गऱ्यो भने अलिअलि खर्च हुन्न। पहिला पहिला चाहिँ एकदमै धेरै जे कुरामा पनि खर्च हुने गर्थ्यो। हामीसँग हाम्रो कमाइ पनि छैन होइन, त्यही माथि अब सबै चिज किनेर खानुपर्दा एकदमै गाह्रो जिन्दगी थियो।
त्यतिखेर अब होइन दिमागले पनि भ्याउँदैन थियो, अब यसो गर्नुपर्छ उसो गर्नुपर्छ। जब मान्छेले दुःख भोग्दै जान्छ अनि त हरेक कुरा सिक्दै गइँदो रहेछ। सुखले भन्दा धेरै चाहिँ दुःखले पाठ पढाउँदो रहेछ, हरेक कुरा सिक्ने मौका दिँदो रहेछ भन्ने कुरा चाहिँ थाहा भयो। त्यही भएर मलाई सुखभन्दा पनि दुःखै नै ठिक लाग्छ। दुःख भन्ने चिज सधैँ मान्छेको जिन्दगीमा भइरहन्छ, साथी जस्तै हो र दुःखले धेरै कुरा पनि सिकाउँछ र मलाई दुःख नै मनपर्छ। धेरै दुःख पनि नहोस्, ठिक्क होस् होइन, आफूले सहन सक्ने दुःख त सहिहालिन्छ नि होइन। अब अति नै दुःख भयो भने त को जानी, तर यतिको दुःख चाहिँ ठिक छ मलाई। त्यही नै हो साथीहरू। अनि आजको भिडियो चाहिँ यसरी नै अगाडि बढिराखेको छ। धेरै समयपछि मैले जोस जागर लाएर आज भिडियो बनाएँ। सो त्यही भएर मलाई खुसी लागिरहेछ। पहिला जस्तो मलाई भिडियोमा एकदमै इन्ट्रेस्ट छैन क्या, अहिले बनाउन खासै मन नलाग्ने, अब बोल्न मन नलाग्ने, तर आज चाहिँ एकदमै धेरै जोस जागरको साथ बनाइरहेको छु। सो त्यसैले माया गरिदिनु होला। अनि मैले आफ्नो पोल्टोमा चाहिँ यति बैगुन लिएर आएँ अनि साथमा रहेको छ खोर्सानी। अब सानो र म मात्रै छौँ, यो पनि धेरै हुन्छ होइन। अनि छ्या नङहरू पनि कस्तो फोहोर देखेको। अनि यति लिएर आएँ, हामीलाई त पुगिहाल्छ, अलरेडी हामीलाई त पुग्न हाल्छ, दुईजना छौँ। अनि अब भने चाहिँ मैले बेलुकाको सब्जी पनि खोजेर ल्याइसकेँ, तपाईँहरूले देखिहाल्नुभयो। अब भने चाहिँ बेलुका भयो भनेर तपाईँहरूले बुझ्दा हुन्छ, तपाईँहरूले बुझ्नु भएन बेलुका भयो भनेर। सो आजको भिडियो चाहिँ यहीसम्म थियो साथीहरू होइन। जे जस्तो भए पनि घर आएपछि भिडियो बनाएँ, सो जे जस्तो भए पनि माया गरिदिनु होला। आगामी दिनमा फेरि नयाँ भिडियोको साथमा आउनेछु। त्यतिन्जेलको लागि यही भिडियो हेरेर साथ सपोर्ट माया जति सक्नुहुन्छ त्यति लाइक अनि कमेन्ट अनि सब्सक्राइब। Bye bye.